एमालेमा विद्रोह गरेर नेकपा एस गठनकी प्रमुख पात्र रामकुमारी झाँक्री फेरि नेकपा एसबाट विद्रोह गरेर एमालेकै द्वारमा पुगेकी छन्। एमालेमा विद्रोह गर्नुको औचित्य समेत पुष्टि गर्न नसकी नेकपा एस नै माओवादी पार्टीमा समाहित भएपछि त्यस विरुद्ध विद्रोह गरेको झाँक्री सहितको टिम विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध व्यक्त कटु वचनलाई किनारा लगाउँदै फेरि उनकै शरणमा पुगेको छ। यो सँगै रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत एमाले फर्किने निश्चित भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेलसँग भेटघाटपछि एमाले फर्किने निश्चित भएको हो। एमाले नेता महेश बस्नेतले झाँक्री सहित 50 जना भन्दा बढी केन्द्रीय सदस्य एमालेमा फर्किने तय भएको दावी गरे। मंसिर 24 गते दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर फर्किन लागेको बताए। उनीहरू राति 10 बजे गुन्डु गएर बिहान 2 बजे फर्किएका थिए। आफूहरू निशर्त एमालेमा फर्कनका लागि तयार भएको नेता श्रेष्ठले यसअघि नै बताइसकेका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालहरू माओवादी केन्द्र सहितका घटकहरूसँग एकता गरेका छन्। यद्यपि झाँक्री सहितका नेताहरू भने एकता प्रक्रियामा सामेल भएनन्। झाँक्री र श्रेष्ठ सहितका नेताहरूले पत्रकार सम्मेलन आयोजना गरेर आफूहरू एमालेमा फर्कन सक्ने संकेत गरेका थिए। झाँक्री विगतमा केपी ओलीको सबैभन्दा बढी आलोचनामा उत्रिने नेत्री हुन्। उनी एमालेमा ओलीको नेतृत्व रहुन्जेल एकता हुनै नसक्ने दावी गर्थिन्। ओलीले संसद विघटन गरेपछि झाँक्री सबैभन्दा आक्रोशित हुनेमा अग्रपंक्तिमा पर्दथिन्। उनले ओली विरुद्ध विद्रोह गर्ने घोषणा गर्दै ओली विरुद्ध सांसद अपहरण गरेको सम्मको आरोप लगाएकी थिइन्। उनी ओली प्रवृत्ति विरुद्ध भन्दै मुखमा कालो पट्टी लगाएर विरोध सभामा ओली विरुद्ध नै खनिएकी थिइन्। उनले पटक पटक केपी ओलीले पदका लागि पार्टी विभाजन गरेको टिप्पणी गरेकी थिइन्। नेकपा एसका अध्यक्ष माधव नेपालले माओवादी सहित 10 वाम दलसँग एकता गरेपछि असन्तुष्ट झाँक्री सहितका नेताहरू एमाले फर्किन लागेका हुन्। महासचिव घनश्याम भूषालले भने पार्टी पुनर्गठन गर्ने घोषणा गरिसकेका छन्। उता नेकपा माओवादी सहित 10 वाम दलबीच एकता घोषणाकै दिन माधव नेपालले महासचिव घनश्याम भूषाल सहित 6 नेतालाई कारवाही गरेको खुलेको छ। हिजो एकता घोषणा अघि सचिवालय बैठक राखेर 6 जनालाई पार्टी सदस्य समेत नरहने गरी कारवाही गरेको जनाएका छन्। कारवाहीमा पर्नेमा महासचिव भूषाल सहित रामकुमारी झाँक्री, दामोदर अर्याल, नन्दलाल बन्जाडे, धर्मराज निरौला र किसान श्रेष्ठ रहेका छन्। कारवाहीमा परेका व्यक्तिहरूले पार्टीको नाम र पदको दुरुपयोग गरेर कुनै गतिविधि गरे थप कारवाही गर्ने चेतावनी समेत दिएका छन्। यद्यपि भूषालले भने पार्टी पुनर्गठन गर्ने घोषणा गर्ने मंसिर पहिलो साता बस्ने गरी राष्ट्र भेला बोलाएका छन्। कारवाहीको पत्र बिहिबार सार्वजनिक भए पनि मिति भने बुधबार अर्थात् कार्तिक 19 कै राखिएको छ। पार्टी निर्णयको उल्लङ्घन गरी गतिविधि गर्नु पार्टी विधानको धारा 120 को उल्लङ्घन भएकाले त्यस खालको गतिविधिमा संलग्न हुनु भनेको पार्टी विरोधी कार्य भएकाले त्यस्ता कार्यमा संलग्न तपसिल बमोजिमका व्यक्तिहरूलाई केन्द्रीय कमिटिको तेस्रो बैठकद्वारा प्रत्यायोजित अधिकारको प्रयोग गर्दै विधानको धारा 121 को 2 बमोजिम पार्टी सदस्य पनि नरहने गरी कारवाही गर्ने निर्णय केन्द्रीय सचिवालयको 2082 कार्तिक 19 गते बसेको बैठकबाट गरिएको छ, विज्ञप्तिमा भनिएको छ।